पारिवारिक रूपमा ऊ आफूलाई परेका तनावहरू, अप्ठ्यारोहरूलाई ऊ प्राय कहिले पनि बाहिर ल्याउँदैन थियो। ऊ सानातिना कुराहरूलाई भन्दैन थियो। यतिसम्म कि मैले पछि पछि भएपछि थाहा पाएँ कि उसले एक दुई ठाउँ चुटाइ पिटाइ पनि खायो, कसैले उसलाई पिट्यो, तर उसले कहिले पनि परिवारभित्र ती कुराहरूलाई ल्याएन। ऊ आफूप्रति भएको कुनै पनि प्रकारको चाहिँ नकारात्मक व्यवहारहरूलाई चाहिँ ऊ बाहिर
खोज्नुभयो कि खोज्नु भएन तपाईँहरू?
त्यस्तो मैले चाहिँ अब अरू भाइहरूले के कसो गरे आफ्नो ठाउँबाट त्यो मैले यद्यपि सोधिनँ, तर मैले चाहिँ स्पष्ट रूपमा कोही कसैसँग पनि त्यसको बारेमा क्रिया प्रतिक्रिया लिने त्यति चासो राखिनँ। किनभने म कोही कसैले पनि मुखले दिएको क्रिया प्रतिक्रिया भन्दा पनि उसको व्यवहारिकता पक्ष के हो र त्यसको आन्तरिक कारण के हो भनेर त्यो कुराहरूलाई चाहिँ व्यवहारद्वारा भएको नै मलाई।
जस्तै तपाईँहरूले देख्दाखेरि उहाँले चाहिँ झुन्डिँदाखेरि चिटिक्क कपडा लाएर झुन्डिनु भएको छ कि, तर यो झुन्डिने भन्दा अगाडि लाइभ गरेको भन्नुभएको छ, उहाँले भेस्ट लाएर उ गर्नुभएको छ, के हुन सक्छ?
त्यो भित्र गन्जी थियो, बाहिर सर्टमा कत कत अलि अन्यलमा थियो। लुगा चाहिँ बाहिर सर्ट हुनुपर्छ, त्यो हुनुपर्छ, कालो होइन।
हजुर, सर्ट थियो बाहिर, कालो सर्ट
चेकमा सर्ट हुनुपर्छ।
होइन, कालो खालको चेक।
त्यति नजिकै जान दिएन, हामी ढिला पुग्यौँ अनि अलिक टाइट गरौँ।
हजुर हजुर
भित्र सेतो गन्जी थियो, डोरीमा झुन्डिएको अवस्था देखायो मैले।
हजुर, के हुन सक्छ त्यसले? त्यो ऊ पछि चाहिँ के अरे त्यो कपडा लगाएर अनि बल्ल झुन्डिनु भयो, के लाग्छ तपाईँलाई?
त्यो त भन्न सकिनँ।
भेस्टमा त अहिले तपाईँ भेस्टमा देख्नु होइन, सर्ट नलाइकन लाइभ गर्नुभएको छ।
अहिले भेषमा देखेँ, तर त्यस्तै भेष चाहिँ थियो भित्र, सेतो भेष।
हजुर,
अब बाहिर सर्ट थियो, सर्ट लाएर झुन्डिया हो कि अब न कसैले कर्तव्य गरेर पछाडि लगाइदिएर झुन्डाएको हो कि मारेर ल्याएर, यो भन्न सक्ने अवस्था चाहिँ छैन। छानबिनले नै गरोस्। मैले चाहिँ बारम्बार सबैलाई यही नै भनेको छु।
हस्।